क्रान्तिकारी पत्रकारका ज्ञात अज्ञात शहीदहरू।
क्रान्तिकारी पत्रकार महासंघका अध्यक्षज्यू, स्थायी कमिटी सदस्यज्यू, पार्टीका विभिन्न मोर्चा र विभिन्न पेसा व्यवसायको मोर्चा सम्हाल्नुभएका सम्पूर्ण अतिथि कमरेडहरू, त्यसैगरी विभिन्न प्रदेशबाट, जिल्लाबाट, हामी चारैतिरबाट यो क्रान्तिकारी पत्रकार महासंघ यो सङ्गठन जुन छ, जुन बनेको छ, विगतदेखि यहाँसम्मको यो यात्रामा विभिन्न कठिनाइहरू पार गर्दै आज हामी यो स्थानसम्म आइपुगेका छौँ। धेरै प्रयासहरू भए हामीलाई समाप्त पार्नको लागि, धेरै कोसिस भए हामीलाई यो सङ्गठनलाई निमिट्यान्न पार्नको लागि, तर पनि हामी निरन्तर रूपमा लागिरह्यौँ, खटिरह्यौँ, हामी अगाडि बढिरह्यौँ। कतिपय नयाँ साथीहरू पनि हुनुहुन्छ, धेरै धेरै स्वागत गर्न चाहन्छु। यो घडीमा यहाँहरू आउनुभएको छ।
थुप्रै साथीहरू 36 जना पत्रकार साथीहरूको शहादत भएको थियो, युद्ध पत्रकारहरूको। केही साथीहरू जेल हुनुहुन्थ्यो र साथीमा जेलबाट निस्किएर कोही प्रवासतिर काम गरिराख्नु भएको थियो र कोही युद्ध पत्रकारिता सैनिक फिल्डमा र कोही चाहिँ भौगोलिक फिल्डमा काम गरिराख्नु भएको थियो। देशभरि हाम्रा मूर्धन्य नेताहरू कोही प्रवासका जेलहरूमा हुनुहुन्थ्यो, कोही देशभित्रका जेलहरूमा हुनुहुन्थ्यो। र पत्रकार साथीहरूले कसैले बन्दुक बोकेका थिएनन्, केही थिएनन्, विचार बोकेका थिए। उनीहरूले विचार बोकेकै आधारमा सिएनजीको हत्या भयो, त्यो हामी सबैले अवगत छौँ, हामी त्यसको बारेमा धेरै व्याख्या गर्नु जरुरी छैन। र त्यसरी देशभरि हाम्रा पत्रकारहरू मारिँदा कसैले पनि बोल्दैन थियो, कोही पनि बोल्दैन थियो। मानव हाम्रा पत्रकारहरू भनेका ती राज्यको अथवा ती मानवाधिकारवादी, कथित मानवाधिकारवादी संस्थाहरूको र ती कथित ब्रोडसिटका पत्रकारहरूको, ती अन्तर्राष्ट्रिय मिडियाकर्मीहरूको नाममा हाम्रा पत्रकार चाहिँ ती आतङ्ककारी हुने र जसले राज्यको त्यत्रो दमन गरिराखेको छ, राज्यको आतङ्क फैलाइराखेको छ, त्यसको पक्षबाट चाहिँ बोल्नेहरू ती पत्रकार हुने। यो आखिरमा पत्रकारिता क्षेत्र भने पनि जे भने पनि यो वर्गीय हुँदो रहेछ भन्ने कुरा त हामी सबैले बुझ्यौँ। त्यसकारण हामीले हाम्रो सङ्गठनको आवश्यकता छ भनेर हामीले निकै जोड गऱ्यौँ। सङ्गठनमा आबद्ध भएका, त्यति बेला आबद्ध भएका पत्रकार साथीहरू अब कुमारजी हुनुहुन्छ, म छौँ। अब यति मात्रै हामी दुईजना चाहिँ संस्थापक रूपमा हामी यहाँ बचेका छौँ। बाँकी सबै चाहिँ 19 जना अब ती सबै चाहिँ मागेतिर गए र त्यसो गर्दाखेरि आज उनीहरू पलायन भएर अब राज्यको ताबेदारी गर्ने ठाउँमा पुगेका छन् भन्ने भएको छ। र अहिले यति पत्रकार जम्मा हुनु भनेको यो त्यस बेलाको तुलनामा त यो धेरै धेरै हो, धेरै। अहिले हामीसँग केही समस्याहरू छन्। अहिले हाम्रो पार्टी चौतर्फी सङ्कटको घेरामा छ। शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा संस्थापक पत्रकार हिरामणि दुखीज्यू। र यसपछि शुभकामना मन्तव्यको लागि म यो शुभकामना मन्तव्यलाई एकदम छोटोमा राखिदिनु हुनको लागि सम्पूर्ण
एउटा नयाँ सन्देश दिन खोजिरहेको मलाई आभास भइरहेको छ र म धेरै कुरा राख्न चाहन्न कि खास गरी अहिले अरू कुरा यहाँ हाम्रा अतिथि मित्रहरूले कमरेडहरूले राख्नुहुनेछ। र खास गरी अहिले देशको राष्ट्रिय राजनीति, देशको सरकार जुन ढङ्गले जनतामा एउटा भ्रम सिर्जना गरेर चुनावभन्दा अगाडि जुन ढङ्गले भ्रम सिर्जना गरेर जसरी सत्तामा गएको छ, तर अहिले छोटो अवधिमा, अत्यन्तै छोटो अवधिमा विविध मतलब उसका स्टेपहरू, उसले चालेका हरेक स्टेपहरूले जनतामा पर्न गएको जो नकारात्मक असरहरू छन्, हामीले यसलाई एउटा क्रान्तिकारी अवसरको रूपमा देखिरहेका छौँ। र त्यसको साथसाथै अहिले देशमा महँगी, भ्रष्टाचारको त कुरै छोडौँ, कमिसन तन्त्रको त हामी कुरै नगरौँ, तर देशमा एउटा असुरक्षाको वातावरणको हिसाबले जसरी महिला हिंसादेखि लिएर पछिल्ला चरणमा भएका जो ज्यादतीहरू हामीले देखिरहेका छौँ, सामाजिक हिसाबले होस् या राज्यको तर्फबाट जुन प्रकार ज्यादती।
खोज्दै जाने, हेर्दै जाने, नयाँ नयाँ पङ्क्तिहरू ल्याउँदै जाने प्रक्रियामा अलि केही अपेक्षा गरे भन्दा हामी थोरै उपस्थित भए पनि फेरि नयाँ अनुहार यहाँ लाग्ने के भने जेनेरेसन ग्याप, जे अघिल्लो पुस्ताले लगिराख्ने पछिल्लो पुस्ता नजोडिने यस्तो हुन्छ नि समस्या। यो ग्यापिङलाई क्रमशः थोरै भए पनि जोडिने प्रक्रिया हामीहरूको सुरु भएछ भने यसलाई घनीभूत किसिमले, अझ सघन किसिमले, अझ सबल किसिमले फेरि सबलीकरण गर्दै यसलाई अगाडि बढाउन लैजानेछौँ। आजको हेर्दाखेरि ग्राउन्डमा नयाँ नयाँ अनुहारहरू जसरी देखिन्छ त्यो क्रान्तिको आशावाद, भविष्यको आशावाद र भविष्यमा जाने हामी जान सक्छौँ, अब जोडिन सक्छौँ, फेरि जोड्न सक्छौँ, विचार र फिल्डलाई हामीहरूले जोडेर लैजान सक्छौँ।
भनेका अनेकौँ कुराहरू, लेनिनका कुराहरू हामीले पढ्यौँ भने पत्रकार जगतको, पत्रकारिताको क्रान्तिको सफलताको लागि र सफल क्रान्तिलाई कार्यान्वयन गर्नुको लागि उनीहरूले चलाउने कलमको सबभन्दा ठुलो महत्त्व छ। हुन त क्रान्ति सफल हुनलाई बन्दुकको एउटा बन्दुक बोक्ने सेना चाहिन्छ भने तपाईँहरू भनेको एउटा लेखक हो, एउटा पत्रकार हो, तपाईँहरू भनेको कलम बोक्ने सेना हो। त्यसैले कलम बोक्ने सेनाको काम भनेको जुझारु हो। जस्तो पत्रकारहरूले पिटाइ खाने, पत्रकारहरूले गोली खाने, पत्रकारहरूले जेल खाने कुरा के हो त भन्दाखेरि यो वर्गीय समाजमा जब हामी एउटा वर्गको हितको लागि काम गर्छौँ, सत्तामा बसेको वर्गले अर्को वर्गलाई दबाउनै खोज्छ, अर्को वर्गमाथि अधिनायकवाद लाद्नै खोज्छ, त्यसको विरुद्ध सशक्त कलम चलाउने भनेको महत्त्वपूर्ण पक्ष पत्रकारहरूले अध्ययन अनुसन्धानलाई जोड दिनुपर्छ।
संयोजन छ, यो संयोजनले प्रतिबिम्बित गरिरहेको छ। म सर्वप्रथम यो राष्ट्रिय भेला आफ्ना महत्त्वपूर्ण नीतिहरू पारित गर्दै सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले संसारमा देखेका छौँ, हिजोको इतिहासमा देखेका छौँ, जो निरन्तर सङ्घर्षको बाटोमा लाग्नेहरू हुन् उनीहरू नै हुन् वास्तवमा इतिहासका निर्माता।
छ। यसको लागि म सुरुमै जनसांस्कृतिक महासङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सफलताको लागि। निश्चित रूपमा यहाँ धेरै कुराहरू आएका छन्। अहिलेको समय प्रतिक्रियावादीहरूको, दक्षिणपन्थी अवसरवादीहरूको हावाहुरी चलिरहेको समय, तिनको प्रभुत्व कायम भइरहेको समय र अझ भन्यो भने वाम गठबन्धनको नाममा, समाजवादको, कथित समाजवादको नाममा अथवा वैज्ञानिक समाजवादको नाममा, विभिन्न नाममा विभिन्न गतिविधिहरू हुँदाहुँदै क्रान्तिकारीहरूलाई ओझेलमा पार्ने, उनीहरूलाई एक्ल्याउने र उनीहरूलाई शिथिल देखाउने र समाप्त भएको घोषणा गर्ने यो जुन षड्यन्त्रको चाहिँ परिवेश निर्माण भइरहेको छ, यस्तो स्थितिमा क्रान्तिकारीहरूले आफ्नो विचारलाई सशक्त रूपमा अगाडि बढाउन अत्यन्त जरुरी र आवश्यकता छ। त्यसको निम्ति मलाई लाग्छ पत्रकार महासङ्घले विशिष्ट भूमिका खेल्न सक्छ।
विचार राजनीतिले वास्तवमा जनतालाई सचेत बनाउने र त्यो पङ्क्ति पत्रकारको एउटा ठुलो पङ्क्ति तयार पार्ने, जसले गर्दाखेरि जनता बिचमा हाम्रा विचारहरू पुग्न सकोस्। त्यस्ता हाम्रा साङ्गठनिक गतिविधिहरू, हाम्रा अन्य सङ्घर्षका कार्यक्रमहरू लगायत हाम्रा चाहिँ कम्युनिस्ट आन्दोलनका अथवा क्रान्तिकारी विचारहरूलाई जनतामा सम्प्रेषण गर्ने त्यो मुख्य भूमिका हुन्छ भन्ने लाग्छ। र त्यस्तै हेर्दाखेरि एउटा त मिसन पत्रिकाको कुरा पनि आयो र अर्को कुरा हाम्रा पत्रकार साथीहरू हाम्रै पत्रिकामा मात्रै काम गरिरहेका छन् भन्ने पनि होइन, अरू मिडियामा पनि काम गरेका हुन सक्छन्। त्यसो हुँदाखेरि ती मिडियाहरूलाई पनि हामी कति प्रयोग गर्न सक्छौँ त? हाम्रो क्रान्ति, हाम्रो आन्दोलनका चाहिँ त्यस्ता समाचारहरू प्रवाह गरेर कति गर्न सक्छौँ, त्यहाँ पनि हामीले चाहिँ कोसिस गर्नुपर्छ भन्ने लाग्छ। र मूल रूपमा नेपालको परिवेशमा जनवादी क्रान्ति सम्पन्न गर्नको लागि चाहिने विचारहरू, त्यस्ता सङ्घर्षका कार्यक्रमहरू प्रवाह गर्ने र अब नेपालको सवालमा हेर्दाखेरि एउटा चाहिँ अन्तर्विरोध जस यो हल गर्नै पर्ने अन्तर्विरोध हो। म नेवार राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षको हैसियतले पनि भन्दाखेरि यहाँ जातीय आन्दोलनका विषयहरू थुप्रै उठिराख्ने गर्छन्, तर त्यसका न्युजहरू त्यति आउँदैन। त्यो प्रतिक्रियावादीहरूले त सचेत रूपमा त्यो दिँदै दिँदैन, किन भन्दाखेरि त्यो अन्तर्विरोध हल हुनु भनेको लगभग लगभग तपाईँको 38% यो जनजातिको कुरा मात्रै गर्दाखेरि पनि त्यो चाहिँ हुन्छ। त्यसो हुँदाखेरि म थोरै त्यहाँ पनि अलिकति चाहिँ हाम्रो पत्रकार महासङ्घमा रहने कमरेडहरूले त्यहाँ पनि अलिक ध्यान दिनुहुनेछ भन्ने म आशा गर्छु।
आगामी दिनमा एउटा सशक्त प्रकारको एउटा सङ्गठन निर्माण गर्नको निमित्त यो भेलाले एउटा राम्रो छलफल गर्नेछ र त्यसपछि आगामी दिनमा अहिलेको आवश्यकतालाई एउटा पुरा गर्न सक्ने, त्यो मागलाई पुरा गर्न सक्ने र त्यो खालको चाहिँ एउटा स्पिरिट एउटा पैदा गर्न सक्ने र त्यो खालको सङ्गठन एउटा निर्माणमा चाहिँ ध्यान दिनुहुनेछ र चाहिँ त्यस आधारमा यो पत्रकार महासङ्घ एउटा भव्य रूपमा अब सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, क्रान्तिकारीहरू भनेको जहिले पनि एउटा ठुलो सङ्ख्यामा भइसकेपछि अनि त्यसपछि चाहिँ त्यो क्रान्ति पुरा हुन्छ, त्यो गलत कुरा हो, त्यो होइन। यो सङ्ख्याको कुनै पनि भ्यालु हुँदैन। यहाँ मुख्य कुरा के हो त भने समाजमा अन्तर्विरोधहरू कति छ, यहाँ थुप्रै अभिव्यक्तहरू भइसके कि तमाम खाले अन्तर्विरोधहरू छन् र त्यसको सार पक्ष के हो त भन्दाखेरि मुख्य रूपमा चाहिँ वर्गीय अन्तर्विरोध एउटा के हो त भन्दाखेरि समाजमा जुन छ हाम्रो देशमा, र यो अन्तर्विरोधलाई एउटा सही ढङ्गले समाधान गर्ने भनेको एउटा क्रान्तिकारी विचारले हो, क्रान्तिकारी विचारले हो र त्यो नेतृत्वले हो। त्यो हामी जहाँसुकै पनि देख्छौँ, विश्वका जुनसुकै देशहरूमा पनि हामी देख्छौँ र नेपालमा पनि त्यही हो। त्यो त हामीले।
राष्ट्रिय भेला मात्रै नभनेर विशेष राष्ट्रिय भेला भनेर भन्यो। त्यसकारणले राष्ट्रिय भेलाको अगाडि जो विशेषण थपिएको छ विशेष भनेर, यसको एउटा महत्त्वपूर्ण अर्थ छ। निश्चित रूपमा हामी सरासर सरल ढङ्गबाट अगाडि बढेको भए हामी राष्ट्रिय सम्मेलनतिर जाने थियौँ र गएको अवस्था हुन्थ्यो। तर विभिन्न कठिनाइहरू, विभिन्न बाधा अड्चनहरू, विभिन्न समस्याहरूले गर्दाखेरि हामी राष्ट्रिय सम्मेलनमा पुग्न सकेनौँ। त्यस भएको हुनाले हामी त्यो राष्ट्रिय सम्मेलन नगरेर विशेष राष्ट्रिय भेलाको आयोजना गर्दैछौँ। त्यसो भएको हुनाले यो राष्ट्रिय भेलाले लिने निर्णय, यसले अङ्गीकार गर्ने कार्यदिशा पनि विशेष प्रकारको हुनेछ भन्ने कुरामा हामी सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म यहाँहरूलाई सबै यहाँ पत्रकार चाहिँ प्रतिनिधि कमरेडहरूलाई, यहाँ आयोजक कमरेडहरूलाई म के शुभकामना दिने क्रममा म के एउटा भन्न चाहन्छु भने, हामी जुन यो हलमा उपस्थित भएका चाहिँ पत्रकारहरू छौँ र नेपालभरिका पत्रकारहरूको सङ्ख्यामा हेर्दा हामी धेरै थोरै छौँ। ठुलो सङ्ख्या पत्रकारहरू अन्तै छ र यो यस्तो प्रकारको स्थिति सधैँ हुन्छ। यहाँ त कैयौँ भर्खरका चाहिँ यौन चाहिँ प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, हामीलाई थाहा छ। पञ्चायत कालमा पनि यस्तै यस्तै प्रकारको हुन्थ्यो। राजनीतिक क्रान्ति पुरा भयो, अब त आर्थिक क्रान्तिको कुरा हो, समृद्धिको कुरा हो। है, यो क्रान्ति त गऱ्यौँ हामी, यो पुरा भइसक्यो। अब कति गर्ने क्रान्ति, सबै पुरा भइसक्यो। यो ढङ्गबाट आयो। यो क्रान्तिप्रति तिनीहरूको विश्वासघात हो, तिनीहरूको गद्दारी। त्यस कारणले त्यो गद्दारीलाई, तिनीहरूले गरेको विश्वासघातहरूलाई चुनौती दिएर उभिनु भएको चाहिँ कमरेडहरू हुनुहुन्छ। अहिलेको पत्रकार जो यो पत्रकार हाम्रो क्रान्तिकारी पत्रकार महासङ्घमा उभिनु भएको छ, यो भनेको तिनको विरुद्ध आवाज उठाउनु। त्यस कारणले गर्दा हाम्रो अगाडि अत्यन्तै कठिन चुनौतीहरू छ। हामी राज्य सत्ताको पक्षमा तपाईँ आज यही भेला गर्नुहुन्थ्यो, यति आयोजक हुनुहुन्थ्यो भने यहाँ उद्घाटन गर्न मन्त्री आउँथ्यो होला, यहाँ चाहिँ पत्रकारहरूको भिड हुन्थ्यो होला, यहाँ पैसाको सेलोफेलो हुन्थ्यो होला। आज खाना कस्तो खानुभयो तपाईँहरू टेन्टमा बसेर, त्यहाँ होटलमा 3 तारे होटल 5 तारे होटलमा चाहिँ खाना हुन्थ्यो होला, होइन? अब त्यस्तो भइरहेको छ नि, देखेको छ नि।
यिनले नेपाली जनताको लागि, श्रमिक वर्गको लागि कलम चलाएका पनि थिएनन्, त्यसको पक्षमा काम गरेका पनि छैन। तपाईँ हामी ती शक्तिको चाहिँ एउटा चाहिँ विरुद्धमा चाहिँ हामी उभिरहेको छौँ। त्यसो भएको हुनाले त्यो गर्नु भनेको हाम्रो निम्ति के हुन्छ त भन्दाखेरि जब सत्ताको पक्ष तपाईँहरू लाग्नुहुन्छ, तपाईँहरूलाई सबै प्रकारको सुविधाहरू, तपाईँको पद, पैसा, विभिन्न किसिमको सुविधाहरू पत्रकारलाई आउँछ, गर्छ।
नीति निर्माण गर्ने काममा, कार्यक्रमहरू बनाउने काममा र नेतृत्व निर्माण गर्ने काममा शानदार सफलता प्राप्त गरोस् भन्ने म पार्टीको तर्फबाट हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो पत्रकारको विषयमा खास गरिकन क्रान्तिकारी पत्रकार महासङ्घको कुरा गर्दा हामी अत्यन्तै पीडाको बीचबाट हामी आइरहेका छौँ। अब यो पीडा दुई प्रकारको पीडा छ। एउटा पीडा सरकार पक्षले, सत्ता पक्षले लिएको नीति व्यवहारको पीडा, अर्को पीडा आफूलाई क्रान्तिकारी बताउने साथीहरू र हाम्रै साथीहरू जसप्रति हामीले साथी विश्वास गरेका थियौँ तिनै साथीहरूले दिएको धोकाको पीडा। यी दुईवटा पीडाका बीचबाट हामीले फेरि अत्यन्तै ठुलो मिहिनेत गरेर हामी अगाडि बढिरहेका छौँ र यो राष्ट्रिय भेलाले यी कुराहरूको राम्रो संश्लेषण गर्दै क्रान्तिकारी पत्रकारिता र क्रान्तिकारी पत्रकारहरूको महत्त्वलाई राम्रोसँग उजागर गर्नेछ भन्ने हामी आशा अपेक्षा गर्छौँ। र म धेरै कुरा भन्न चाहन्न, खास गरिकन यो पत्रकारिताको कुरा गर्दा यहाँ एउटा त पत्रकारिता स्वयं उद्योग भएको छ अहिले।
हाम्रो 2073 साल साउन 24 गते राष्ट्रिय सम्मेलन चाहिँ प्रथम राष्ट्रिय सम्मेलनबाट हाम्रो नयाँ निर्वाचित टिम आएको थियो। त्यस पछाडि आवधिक हिसाबले र विधानत पनि हामीले राष्ट्रिय सम्मेलन गर्नुपर्ने हो, तर अहिले हामी विशेष राष्ट्रिय भेलामा जुटिरहेका छौँ। यसको पछाडि मूलत दुईवटा कारण छन्। एउटा चाहिँ हाम्रो जुन सङ्गठनको नाम छ क्रान्तिकारी पत्रकार महासङ्घ, यसको नाम चाहिँ हाम्रो 5-7 वर्ष भयो नवीकरण नभएको, त्यसले गर्दाखेरि हामीले नाम बदल्नु पर्ने स्थिति छ। एउटा हाम्रो यो भेलाको कार्यभार भने त्यो पनि हो र अर्को मुलुक सङ्घीय संरचनामा गएको छ, त्यस हिसाबले हामीले विधान पनि चेन्ज गर्नुपर्ने स्थिति छ। त्यस हिसाबले हामीले मूलत नाम र सङ्गठनको विधानलाई मा केन्द्रित रहेर हामीले अलि बढी छलफल केन्द्रित गर्नुपर्ने भएकोले पनि हामीले यो विशेष राष्ट्रिय भेला आयोजना गरेका छौँ र सँगसँगै सङ्गठनको कुरा पनि आउने भइहाल्यो। र मूल रूपमा हाम्रो यो दुईटा कार्यभार छ। यो दुईटा कार्यभार पुरा गर्नका निम्ति हामी यहाँ जुटेका छौँ। यो दुईटा कार्यभार सँगसँगै हाम्रो अहिले मुलुकको सामुन्ने जुन परिस्थिति खडा भएको छ, त्यो परिस्थितिका अगाडि हाम्रो जुन जिम्मेवारी अझ बढेर गएको छ र यहाँ हाम्रो आदरणीय अतिथि कमरेडहरूले पनि हामीलाई एक हिसाबले दिशानिर्देश र सुझाव पनि प्रदान गर्नुभएको छ कि हाम्रो दायित्व र हाम्रो कार्यभार के छ भन्ने कुरा। हामीले यी विषयमा हाम्रो बन्द सत्रको जुन सेसन छ त्यसमा हामीले विस्तृत रूपमा छलफल बहस गर्नेछौँ र त्यहाँबाट अब यो हाम्रो यो बसाइबाट चाहिँ नयाँ नीति र कार्यक्रम हामीले लिएर बाहिरिनेछौँ यो हलबाट। त्यसको लागि सबै कुरा विस्तृत रूपमा हामी बन्द सत्रमा नै गर्नेछौँ।